नमस्कार, यति बेला नेपाली मिडिया, नेपाली सामाजिक सञ्जालमा भाइरल भइरहेको काण्ड तपाईले कतै सुन्नुभएको, देख्नुभएको अथवा पढ्नुभएको हुनसक्छ। नेपाली सामाजिक सञ्जालमा कहिले के काण्ड, कहिले अस्ट्रेलियन काण्ड, कहिले जेम्स काण्ड, कहिले खसी काण्ड, कहिले के काण्ड भनेर समय समयमा केही कुराहरू भाइरल भइरहेको हुन्छ। त्यस्तै जस्तो अहिले पनि यी महिलाको फोटो राखेर जुन एउटा काण्ड भनेर जुन नाम दिएको छ र त्यो एकदमै धेरै भाइरल भइरहेको छ अहिले। को हुन् त यी महिला भन्ने सबैको कौतूहलताको विषय हुन सक्छ। किन भाइरल भइरहेको छिन् यिनी? के यिनी नेपाली महिला हुन् कि विदेशी महिला हुन्? सबैको अहिले चासोको विषय बनेको छ। र कसैले भन्छन् यी महिला नेपाली हुन् त कसैले भन्छन् फिलिपिन्स, कसैले भन्छन् इन्डोनेसियन। अझसम्म यसको फ्याक्ट कुरा बाहिर आइसकेको छैन। यदि तपाईँ कसैलाई थाहा छ भने कमेन्ट गर्न नबिर्सिनुहोला। अहिले जुन फोटो फेसबुकमा भाइरल भइरहेको छ, उहाँले एउटा स्टेटमेन्ट दिनुभएको छ। उहाँले भन्नुभएको छ भिडियोमा महिला जुन महिला हुनुहुन्छ त्यो महिला आफू नभएको उहाँले भन्नुभएको छ। कसैले उहाँको लाइफ बर्बाद गर्नको लागि यस्तो गरिएको हुन सक्ने बताइएको छ। र यो स्टेटमेन्टको बारेमा नेपाली ग्याक्स, ट्रोल नेपाल जस्ता पेजहरूले पनि राख्नुभएको छ, जुन म तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, ट्रोल नेपालले लेख्नुभएको छ, The girl being viral in social media from yesterday has made a statement that the girl in video and she is different. Some of the people are taking a benefit and trying to ruining her life. She has requested to all that stop sharing such post. Hashtag stop ruining others life भनेर लेखिएको छ यहाँ। र यो लेख्नुभएको कुरा एकदम सही पनि छ। तपाईँको एउटा सेयरले कसैको लाइफ ड्यामेज हुन सक्छ। त्यसैले यस्तो पोस्टहरू देख्नुभयो भने सेयर नगरेकै धेरै राम्रो हुन्छ। त्यसैले साथीहरू, यस्तो पोस्टहरू देख्नुभयो भने, यस्तो भिडियोहरू देख्नुभयो भने त्यसलाई सेयर नगर्नुहोस्, त्यसमा कमेन्टहरू नगर्नुहोस्। त्यसले झन् सामाजिक सञ्जालमा भाइरल गराउँछ। तपाईँले एउटा सानो सेयरले झन् त्यो बुस्ट हुन्छ त्यो पोस्टहरू। त्यसैले कमेन्ट, लाइक अनि यस्तो सेयरहरू गर्ने काम नगरिदिनु होला, किनभने यो कसैको लाइफसँग सम्बन्धित छ। त्यसैले यही भन्न चाहन्छु साथीहरू।